नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। सुरुङ्गा जेसी सुरुङ्गाको आयोजनामा झापाको कन्काई नगरपालिका 3 स्थित कन्काई माविको खेल मैदानमा जारी प्रदेश स्तरीय अन्तरपालिका भलिबल प्रतियोगिताको उपाधि बेलबारी नगरपालिकाले जितेको छ। कन्काई कप 2081को उपाधिका लागि मंगलबार मोरङको बेलबारी नगरपालिका र भारतको सिक्किमको पाहुना टोली टिबिए बीच प्रतिस्पर्धा भएको थियो। बेलबारीले उपाधिसँगै नगद 1,11,111 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। उपविजेता सिक्किमको पाहुना टोली टिबिएले नगद 61,111 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। बेस्ट अफ फाइभको खेलमा पहिलो सेटमा टिबिएले 25-20को स्कोरले बेलबारीलाई पछि पारेको थियो भने दोस्रो सेटमा बेलबारीले 25-21को स्कोरले बराबरी गरेको थियो। तेस्रो सेटमा टिबिएले पुनः 25-22को स्कोरले अग्रता लिएको थियो। चौथो सेटमा बेलबारीले 25-15को स्कोरले बराबरी गरेको थियो। खेलको पाँचौं सेटमा बेलबारीको टिबिएलाई 15-13को स्कोरले पछि पारेर विजय हासिल गर्दै उपाधि हात पारेको हो। प्रतियोगितामा पाँच विधाका उत्कृष्ट खेलाडीहरूलाई जनै नगद 5,000 रुपियाँ प्रदान गरिएको थियो। बेस्ट डिफेन्डर टिबिएका अनुप राई, बेस्ट स्पाइकर बेलबारीका दिपेश छेत्री, बेस्ट ब्लकर बेलबारीका ऋणी घिमिरे, बेस्ट सर्भर टिबिएका परशुराम शर्मा, बेस्ट सेटर रिदेन विष्टलाई नगद सहित सम्मान गरिएको थियो। यसै गरी सर्वोत्कृष्ट खेलाडीका रूपमा बेलबारीका प्रकाश राउतलाई 32 इन्चको स्मार्ट कलर टेलिभिजन प्रदान गरिएको थियो। म्यान अफ the match बेलबारीका पदम खड्का भएका थिए। विजेताहरूलाई कन्काई नगरपालिकाका नगर प्रमुख तथा कार्यक्रमका विशिष्ट अतिथि राजेन्द्र कुमार पोखरेल, कन्काई वडा नम्बर 3का वडा अध्यक्ष युवराज चम्लागाई, जनप्रतिनिधि, सुरुङ्गा जेसिसका सल्लाहकार संयोजक कुमारमणि पोखरेल, कन्काई नगर खेलकुद विकास समितिका अध्यक्ष जबिन तिम्सिना, धार्मिक तथा सामाजिक व्यक्तित्व शेरबहादुर थापा, जेसिसका पूर्व अध्यक्षहरू जबिन तिम्सिना, शिवकुमार कडेल, एलपी उप्रेती लगायतले पुरस्कार प्रदान गर्नुभएको थियो। सोही कार्यक्रमका बीच पाँचजना पूर्व राष्ट्रिय भलिबल खेलाडीहरूलाई सम्मान गरिएको थियो। दिपेश पाठक, सुरेन्द्र खतिवडा, गजेन्द्र तामलिङ, श्रीकृष्ण खतिवडा, सञ्जय अधिकारीलाई सम्मान गरिएको थियो। यसै गरी क्यान्सर रोगी मुना काफ्ले खनाल र दुवै मृगौला खराब भएकी फुलमाया श्रेष्ठलाई जनै नगद 11,000 रुपियाँले सहयोग समेत गरिएको थियो। प्रतियोगितामा प्रथम पुरस्कार हाल इजरायल निवासी प्रेम उप्रेती र दोस्रो पुरस्कार कन्काई इन्टरनेसनल बिल्डर्सका सञ्चालक राम मैनालीले उपलब्ध गराएको आयोजकले जनाएको छ। प्रतियोगिताको मुख्य प्रायोजक पशुपति अङ्ग्रेजी माध्यमिक विद्यालय र प्रायोजकका रूपमा कन्काई नगर खेलकुद विकास समिति रहेको थियो। त्यस्तै सम्पूर्ण ट्रफी कन्काई सामुदायिक वन उपभोक्ता समूहले उपलब्ध गराएको थियो। यसअघि कन्काई नगरपालिका र झापा नगरपालिका बीच महिला टोलीको मैत्रीपूर्ण खेल समेत भएको थियो, जसमा कन्काई नगरपालिकाको टोली विजेता भए पनि दुवै टोलीलाई नगदसहित ट्रफी समेत उपलब्ध गराइएको थियो। सुरुङ्गा जेसिसका सन् 2024का अध्यक्ष दुर्गा पाठक राजुको अध्यक्षतामा भएको समापन खेलको उद्घाटन सत्रमा झापा क्षेत्र नम्बर 4का सङ्घीय सांसद लाल बहादुर सावाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रम प्रमुख अतिथि सावा, विशिष्ट अतिथि कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेल, अतिथिहरू कन्काई 8का वडा अध्यक्ष लीला बहादुर कटवाल, खेलको प्रमुख प्रायोजक पशुपति अङ्ग्रेजी विद्यालयका सञ्चालक एलपी उप्रेती, झापा जिल्ला प्याप्सनका वरिष्ठ उपाध्यक्ष एचके पाठक लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। जेसिसका पूर्व अध्यक्षहरू जनक कार्की, सरला दाहाल पोखरेल, कमल कटेल, उषा उप्रेती, मोतीकर ओझा, सुषमा नेउपाने, सुरुङ्गा जेसिस सन् 2025का अध्यक्ष दिपेन्द्र प्रधान साथै खेलप्रेमीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत प्रतियोगिताका संयोजक जेनिस चौलागाईले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन महासचिव ऋषभ सिंह चाहरले गर्नुभएको थियो। मोफसल अनलाइनका लागि चन्द्र बस्नेतको साथमा भरत प्रसाई।